सबै नमस्कार, साथै शुभ बिहानी। जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2082 साल माघ महिना 2 गते शुक्रबार, तदनुसार 16 जनवरी 2026 को दैनिक राशिफल। आज पनि सदा झैँ शुभ बिहानीका साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणको साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। र आउन सुरु गरौँ आजको शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँहरूलाई सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै अब आउन सुरु गरौँ आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल। र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज कार्यक्षेत्रमा धेरै सङ्घर्ष गरे पश्चात मात्र सफलता मिल्नेछ। आध्यात्मिकता र खोजी मूलक ज्ञानलाई निखार्ने समय रहेको छ। राजनीतिक क्षेत्रमा सक्रिय भूमिका निभाउनु पर्ने र पदीय जिम्मेवारी पनि वहन गर्नुपर्ने योग रहेको छ। खानपानको असावधानीले स्वास्थ्यलाई हानि गर्न सक्छ। काम बिग्रने भयले सताउनेछ भने न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ला। गोपनीयता बाहिरिनाले समस्या आइपर्ला। आम्दानी रोकिनाले केही योजना पनि रोकिन सक्छ। पहिलेका समस्या दोहोरिनाले अलमल बढ्नेछ। ठुलो भागको आशाले भएको वस्तु समेत गुम्न सक्छ। कामको चापले पनि केही तनाव बढाउन सक्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज आफ्नो लक्ष्यप्रति सजग रहनुहोला। सङ्कल्प र इच्छा शक्तिको पहिचान हुने समय रहेको छ। संवादले सम्बन्ध सुध्रिनेछ, त्यसैले गर्दा मन हल्का रहनेछ। आर्थिक पक्ष सबल रहनेछ। स्वास्थ्यलाई लिएर गडबडी हुन सक्छ, तसर्थ खानपिनमा अवश्य ध्यान दिनुहोला। साहसिक काम गरेर अरूको मन जित्न सकिनेछ। प्रतिपक्षीहरू समेत सहयोगी बन्नेछन्। रोकिएका काम बन्नुका साथै नयाँ काम प्रारम्भ हुनेछ। व्यावसायिक काममा राम्रै फड्को मार्न सकिनेछ। उद्योग तथा व्यापारमा प्रशस्त फाइदा हुनेछ। कामको उच्च मूल्याङ्कन हुनेछ भने लगनशीलताले विभिन्न अवसर दिलाउन सक्छ। मिहिनेतले जीवनशैलीमा परिवर्तन ल्याउन सक्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज प्रियजनसँग रमाइलो भेटघाट हुनेछ। यात्रा गर्नु परे पनि अलिक कष्टदायक यात्रा हुन सक्छ, तसर्थ लामो यात्राको आज सकेसम्म सुरुवात नगर्नुहोला। पुरानो समस्या सहजताको साथ सुल्झाउन सकिनेछ। मनमा कुनै कुरालाई लिएर अशान्ति रहनेछ। परिवारमा असमझदारी देखिएला। साथीभाइले साथ नदिन सक्छन्। अरूको फाइदाका लागि उपयोग भइनेछ। साझेदारीमा देखिने समस्याले सम्झौता भङ्ग हुन सक्छ। काम बिग्रने डरले सताइरहेको छ। पशुधन र जमिनबाट सामान्य लाभ उठाउन सकिनेछ, तर बेसुरमा दिएको वचनले समस्या निम्ताउन सक्छ। महत्त्वपूर्ण योजना तत्काल सार्वजनिक नगर्नुपर्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज सानातिना काममा अल्झिनु परे पनि बुद्धिको उपयोगले सावधानको बाटो पहिचान गर्न सकिनेछ। कार्यक्षेत्रमा कामलाई टाल्नुभन्दा सम्पादन गर्नमा विश्वास राख्दा उचित हुनेछ। शुभचिन्तकहरूको साथ र हौसलाले कार्य छिटो सम्पन्न हुनेछ। बोलीको गलत अर्थ लाग्नाले मान सम्मानमा आघात पुग्नेछ। विचार सम्प्रेषण गर्नु अघि राम्ररी विचार पुर्याउनुहोला। श्रम परे पनि सोचेको मूल्य प्राप्त नहुन सक्छ। आफ्नो कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। वाद विवादले अधिकार कटौती गराउने हुँदा उपलब्धिका लागि समय प्रतीक्षा गर्नुहोला। शोकले खर्च बढाउनेछ र काममा केही उल्झन आउन सक्ने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज अरूको विश्वास गर्दा गइरहेको कार्य रोकिन सक्छ। आफन्तहरू मध्ये कुनै कुरालाई लिएर तनाव बढ्ने योग बन्दैछ, त्यसैले समझदारीमा कार्य गर्दा लाभ हुनेछ। वैदेशिक रोजगारमा सफलता मिल्नेछ।
आलस्यले गर्दा कार्य समयमा सम्पादन गर्न नसकिएला। खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। आफ्नो स्वाभिमानका वस्तुमा अरूको दाबी गर्न सक्छन्। सापटी दिने बानीले पनि समस्या निम्ताउनेछ। आफ्नाबाटै टाढिनु पर्ने स्थिति आउन सक्छ। अवसरका लागि निकै दौडधुप गर्नु पर्ला। समय दिन नसक्दा बन्न लागेको काम बिग्रन सक्छ। समयमा होस नपुग्नाले व्यवहारमा पछि परिएला। टाढोको यात्रा गर्ने प्रक्रिया अघि बढ्न सक्ने समय रहेको छ। कन्या राशि। कन्या राशिमा आज समस्या पन्छाउँदै अघि बढ्ने समय रहेको छ। पछिको लागि विशेष कामको जग बसाउने समय रहेको छ। श्रमको उचित मूल्याङ्कन मिल्नाले मन प्रसन्न रहनेछ। लामो समयदेखि प्रतीक्षा गरिएको काम सम्पादन हुनेछ। आफ्नो क्षेत्रमा प्रभाव जमाउन सकिनेछ। नाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। व्यापारतर्फ पनि दिगो फाइदाको काम बन्नेछ। कीर्तिमानी काम बन्नाले मूल्यवान वस्तु लाभ हुन सक्छ। साथीभाइको सहयोगले हिम्मत दिलाउनेछ र आँटेको काममा उत्साहित भइनेछ। अरूलाई प्रभावित पारेर काम बनाउने समय रहेको छ। तुला राशि। तुला राशिमा आज व्यापार व्यवसायमा प्रतिस्पर्धीहरूलाई अगाडि बढ्न सक्छन्। सचेत रहनुहोला। दाम्पत्य जीवनमा मधुर र भावनात्मक सम्बन्ध स्थापित गर्न सकिनेछ। अस्तव्यस्त जीवनशैलीमा सुधार ल्याउनुहोला। हरेक कार्यमा सफलता मिल्नेछ। आराम तथा मनोरञ्जनको समय छ। प्रियजनसँग दिन रमाइलो गरी बित्नेछ। भौतिक साधनले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। परिवारजनको साथले उत्साह जगाउनेछ। अप्ठ्यारा परिस्थितिलाई समेत सहज बनाउन सकिनेछ। व्यापार र पेसामा पनि फाइदै हुनेछ। लगनशीलताले लक्ष्यमा पुर्याउनेछ। पहिरनले व्यक्तित्वमा निखारता आउनेछ। विशेष उपहार प्राप्त हुन सक्ने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज भौतिक संसाधन जुट्नाले दिगो कार्य प्रारम्भ हुनेछ। शैक्षिक क्षेत्र फराकिलो हुनाले बौद्धिक सोचाइको स्तरमा विकास हुनेछ। साना लगानीबाट पनि ठुलो लाभ आर्जन गर्न सकिनेछ। परिस्थिति वंश छिटाएको काममा विलम्ब हुनेछ। अवसरले पछ्याए पनि फाइदा उठाउन चुनौतीसँग जुझ्नु पर्ने हुन सक्छ। स्वास्थ्यका लागि खानपानमा सहज रहनु पर्ला। अध्ययनमा धेरै समय दिन नसक्दा पछि परिने सम्भावना छ। लगनशीलताले मात्र परिस्थितिलाई बदल्न सक्छ। शुभचिन्तकहरूले राम्रो साथ दिनेछन्। अरूका विषयमा चासो लिँदा व्यर्थैमा झमेला बेहोर्नु पर्ने समय रहेको छ। धनु राशि। धनु राशिमा आज रोकिएका काम बन्नाले नयाँ कामतर्फ अग्रसर भइनेछ। दाजुभाइमा आत्मीयता बढ्ने समय रहेको छ। सोचे अनुरूप उपलब्धि प्राप्त नभए पनि सम्भावना खोजी गर्ने समय रहेको छ। नयाँ काम प्रारम्भ गर्ने समय छ। मिहिनेतले दिगो फाइदा दिलाउनेछ। प्रतिस्पर्धीले हार खानेछन्। परिश्रम परे पनि समय निकै फलदायक रहनेछ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। मिहिनेतले दिगो फाइदा दिलाउनेछ भने गरिएका कर्मको उचित प्रतिफल प्राप्त हुन सक्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज अधिकार प्राप्तिको लागि सङ्घर्ष गर्नु पर्ला। आर्थिक कारोबारमा नयाँ योजनाहरू प्रारम्भ गर्न सकिनेछ। प्रतीक्षित नतिजा अनुकूल देखिनाले मनमा उत्साह बढ्नेछ। परिवेश उल्लासमय रहे पनि जीवनशैलीमा व्यस्त रहनेछ। प्रतिष्ठित काम गर्दै नाम र दाम कमाउने बेला छ। बिछोडिएका आफन्तसँग भेटघाट हुनेछ, तर लोकचारका लागि फजुल खर्च हुन सक्छ। सुमधुर सम्बन्धका लागि विशेष ध्यान पुर्याउनुहोला। स्वास्थ्यका लागि खानपानमा सजग रहनुपर्नेछ। अवसर पाइनेछ, तर आध्यात्मिक ज्ञान अभावले काममा पछि परिन सक्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज घुमफिर र अनावश्यक किनमेलमा बढी समय र धन राशि खर्च हुनेछ। न्यायिक वा कानुनी पक्ष मजबुत हुनेछ। स्वास्थ्यले साथ दिनेछ भने बोलीले कार्य बिग्रन सक्ने सम्भावना भएकाले वाणीमा संयमता राख्नुहोला। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। विभिन्न भौतिक साधन जुट्ने छन् भने आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। पहिले गरेका कामबाट प्रशस्त लाभ हुनेछ। आय बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। कृषि, पशुपालन तथा व्यापारमा फाइदा हुनेछ। चल अचल धनको उपयोगबाट मनज्ञ लाभ हुनेछ। पछिसम्म फाइदा हुने कामको जग बसाउने अवसर प्राप्त हुन सक्ने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज पहिला गरेको कामको सफलताले मनमा अझै आशा जगाउनेछ। गृहिणीहरूको घरको कार्यभन्दा धर्म कर्ममा धेरै समय बित्नेछ। महत्वाकांक्षी योजनाहरू पुरा हुनेछन्। नयाँ परियोजनामा लगानी गर्ने योग रहेको छ। स्वास्थ्य कमजोर रहनाले सोचेको उपलब्धि तत्काल नपाइएला। मिहिनेत परे पनि सोचेको काम पुरा नहुन सक्छ। सहयोगको तत्परता देखाउनेहरू पछि हट्नेछन्। काम थाल्न समय लागे पनि सम्भावना खोजी गर्ने समय छ। आजको मिहिनेतले भविष्यमा भने उपलब्धि दिलाउन सक्छ। सामाजिक काममा पछि परिनेछ। अवसरवादीहरूले मौकाको फाइदा उठाउन सक्ने समय रहेको छ। दर्शकवृन्द, यो थियो आजको शुभ राशिफल। र जानजान्दै म यहाँहरूलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै आजका लागि शुभ बिहानीका साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु। राशिफल जे जस्तो भए पनि तपाईँहरूका दिन मङ्गलमय रहोस् र तपाईँहरू जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।